जय मसीह, जय मसीह, जय मसीह। प्रभु येशूको जय होस् र तपाईँ र मेरो भलो होस्। यस भिडियोको टपिक छ पापको लाइसेन्स अनुग्रहले दिन्छ कि व्यवस्थाले। आज धेरै विश्वासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ अन्योलमा हुनुहुन्छ कि अनुग्रहले पाप गर्ने लाइसेन्स दिन्छ, मतलब अनुग्रहलाई पाप गर्नको लागि लाइसेन्सको रूपमा प्रयोग गरिन्छ भन्ने जुन त्यो कन्फ्युजन छ, मिसअन्डरस्ट्यान्डिङ छ, त्यसलाई आज हामी क्लियर गरौँ है त। यस विषयमा मैले तीनवटा बुँदा बनाएर लिएर आएको छु। अनि पहिलो बुँदा छ, एक नम्बरमा छ, व्यवस्थाले पापलाई बलियो बनाउँछ यानि कि लाइसेन्स दिन्छ। पापलाई बलियो बनाउनु भनेको नै लाइसेन्स दिनु हो। अब हामी बाइबलको पदबाट हेरौँ। पहिलो कोरिन्थी 15:56 के भन्छ त? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। अनि बहिनीहरू, यो मेरो वचन होइन, यो परमेश्वरको मुखबाट, परमेश्वरले आफ्नै मुखले बोल्नु भएको वचन हो। पहिलो कोरिन्थी 15:56, जसमा फेरि पनि म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। अब पापको शक्ति व्यवस्था कसरी हुन्छ त्यसलाई हामी राम्रोसँग बुझ्नेछौँ। रोमी 4:15, पावल भन्नुहुन्छ रोमी 4:15मा, किनभने व्यवस्थाले क्रोध ल्याउँछ, तर जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि हुँदैन। बुझ्नुभयो प्रियहरू? अनि रोमी 5:20मा पावल भन्नुहुन्छ, व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो। प्राय यही विषयलाई दाजुभाइहरूले के सोध्नुहुन्छ भने कि अनुग्रह झन् बढी बढ्यो भन्दैमा हामी पापमा लागिरहने त? अर्को प्रश्न यही हुन्छ। तर बाइबलमा पावलले प्रश्न भन्नुभएको छ, जो मान्छे पापको लेखी मरिसक्यो त्यो पापैमा कसरी लागिरहन सक्छ? प्रिय, तपाईँ र म चाहिँ पापको लागि मरिसकेका छौँ। अनुग्रहले तपाईँ र मलाई पाप गर्नको लाइसेन्स दिँदैन, तर व्यवस्थाले दिन्छ। अनि पावल फेरि भन्नुहुन्छ रोमी 7:9मा पावल भन्नुहुन्छ, व्यवस्था बिना रहँदा एकपल्ट म जीवित थिएँ। जब व्यवस्था थिएन, पावल भन्नुहुन्छ उहाँ जीवित हुनुहुन्थ्यो, तर आज्ञा आएपछि पाप जागी उठ्यो र म चाहिँ मरेँ। तपाईँले सुन्दै हुनुहुन्छ नि रोमी 7:9लाई, व्यवस्था बिना रहँदा एकपल्ट म जीवित थिएँ रे, तर आज्ञा आएपछि पाप जागी उठ्यो र म चाहिँ मरेँ। फेरि रोमी 7:7 हेरौँ, हामीले के भन्ने त? व्यवस्था पाप हो? कदाचित पाप होइन। व्यवस्था पर्फेक्ट छ, पवित्र छ, कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिएन, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिएन। मतलब के छ, व्यवस्थाले मानिसलाई लोभ नगर भन्यो अनि मानिसले लोभ के हो भन्ने कुरा थाहा पायो। जब त्यो मानिसले थाहा पायो लोभ के हो भनेर, अनि त्यसले लोभ गर्न थाल्यो। बुझ्नुभयो प्रिय? व्यवस्थाले तपाईँलाई यो नगर त्यो नगर भन्छ र मान्छे कमजोर भएको कारणले गर्दा जे नगर भन्छ त्यही गर्छ। किन? किनकि त्यसले त्यसको ज्ञान पायो। अब पहिला लोभ के हो, चोरी के हो पहिला थाहा थिएन व्यवस्था नआउँदाखेरि, तर जब व्यवस्था आयो र त्यो चोरी के हो, पाप के हो, व्यभिचार के हो भन्ने कुरा व्यवस्थाले सिकायो, तब झन् त्यो कुरा बढ्दै गयो। यसको मतलब अनुग्रहले लाइसेन्स दिँदैन पाप गर्नको लागि, तर व्यवस्थाले दिन्छ। किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिएन। पावल भन्नुहुन्छ उहाँलाई लोभ के हो थाहा थिएन, तर जब व्यवस्थाले लोभ नगर भनेर भन्यो अनि उसले लोभ के हो भन्ने कुरा थाहा पायो। तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमका लोभ उत्पन्न गरायो। ल हेर्नुहोस् प्रिय, तर पापले आज्ञामा, हेर्नु है, पापले केमा मौका पाउँछ त? आज्ञामा, अनुग्रहमा होइन प्रिय, आज्ञामा मौका पाउँछ पापले।
जब पापले आज्ञामा मौका पायो अनि उसमा के त सबै किसिमको लोभ उत्पन्न गरायो। व्यवस्था बिना त पाप मुर्दा तुल्य हो। यहाँ नै क्लियर छ, रोमी 7:7 व्यवस्था बिना त पाप मुर्दा तुल्य हो रे। व्यवस्था बिना त पाप मुर्दा तुल्य हो। यदि तपाईँ चाहनुहुन्छ विश्वासीले पाप नगरोस् भनेर, तपाईँले व्यवस्थालाई टाढा राख्नुपर्ने हुन्छ। किन फेरि व्यवस्थालाई टाढा राख्नु भनेको चाहिँ व्यवस्थालाई अनादर गरेको हुँदैन, यसलाई लत्याएको हुँदैन। फेरि हो, व्यवस्थाको एउटा जिम्मेवारी थियो कि ख्रीष्टसम्म ल्याउने। जब विश्वास आयो, यानि कि प्रभु येशू आउनुभयो, व्यवस्थाले के गर्यो त? अब तिमीहरू चाहिँ यो ख्रीष्ट येशूद्वारा मात्रै जिउनेछौ भनेर, र मेरो जिम्मेवारी चाहिँ ख्रीष्टसम्म ल्याउनु थियो। अब ख्रीष्ट आइसक्नुभयो, अब तिमीहरू ख्रीष्टद्वारा मात्रै बाँच, अब मेरो छुट्टी भइसक्यो, अब तिमीहरू मेरो अधीनमा छैनौ, तिमीहरू मेरो अधीनमा छैनौ भनेर तपाईँले गलातीको पुस्तक हेऱ्यो भने त्यसमा तपाईँले पाउनुहुन्छ। यति क्लियर छ कि व्यवस्था बिना त पाप मुर्दा तुल्य हो। भन्न खोजेको जहाँ व्यवस्था हुँदैन त्यहाँ पापले केही पनि शक्ति पाउँदैन, तर जहाँ व्यवस्था हुन्छ त्यहाँ पाप झन् बलियो भएर आउँछ, बलियो भएर आउँछ र विश्वासीहरू पापै पाप गरिरहेका हुन्छन्। आज मण्डलीमा विश्वासीहरूले पाप गर्नुको कारण अनुग्रहले लाइसेन्स दिएर होइन, आज मण्डलीमा विश्वासीहरूले पाप गर्नुको कारण मण्डलीमा व्यवस्था प्रचार गरेको कारण। किन जब व्यवस्था प्रचार गरिन्छ विश्वासीमा भएका पापहरू जीवित भएर आउँछ। तर तपाईँले विश्वासीलाई व्यवस्था दिनु भएन भने तिनीहरूभित्र भएको पाप चाहिँ मुर्दा तुल्य हुन्छ। यानि कि मुर्दा तुल्य भनेको न त्यो चल्न पनि सक्दैन, मुर्दा तुल्य भनेको चल्न सक्दैन त्यो पाप। त्यही भएर पाप टाढा राख्नु छ भने तपाईँले परमेश्वरको वचनलाई हेर्नुहोस् गलातीमा कि व्यवस्थाको जिम्मेवारी सकिसक्यो, अब हामी व्यवस्थाको अधीनमा छैनौँ। यदि तपाईँले साँचो व्यवस्थालाई आदर गर्न चाहनुहुन्छ भने तपाईँले व्यवस्थालाई भन्नुपर्छ, धन्यवाद तपाईँले म पापी हो भनेर चिनाउनु भयो र मैले थाहा पाएँ कि मलाई उद्धारकर्ताको खाँचो छ। अनि जब येशू आउनुभयो अनि तपाईँले भन्नुहोस् व्यवस्थालाई, व्यवस्थाज्यू तपाईँलाई धन्यवाद, तपाईँले येशू मेरो उद्धारकर्तालाई देखाइदिनु भयो, जसबाट मैले अनन्त जीवन पाएको छु अहिले, जसबाट मैले परमेश्वरलाई अब परमेश्वरको रूपमा होइन तर एउटा अब्बाको रूपमा मैले पाउन सकेँ। तपाईँको यो जिम्मेवारी तपाईँले लिनुभयो मलाई ख्रीष्टसम्म डोर्याउनलाई, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ भने तपाईँले वास्तवमा व्यवस्थालाई आदर गर्दै हुनुहुन्छ। तर ख्रीष्ट येशूमा आइसकेपछि पनि तपाईँ व्यवस्थाकै कुराहरू गर्नुहुन्छ भने वास्तवमा तपाईँले ख्रीष्ट येशूलाई पनि अपमान गर्दै हुनुहुन्छ र व्यवस्थालाई पनि तपाईँले अपमान गर्दै हुनुहुन्छ। यसको कुरा तपाईँले बुझ्न आवश्यक छ। व्यवस्था सिद्ध छ तर मानिस पापी छ। अनि व्यवस्थाले पापलाई रोक्न सक्दैन, बरु उल्टै पापलाई बलियो बनाउँछ। जस्तै बच्चालाई नछुनु भन्यो भने उसले त्यसलाई झन्झन छुन मन गर्छ। व्यवस्थाको काम के हो त प्रिय, म तपाईँलाई सम्झाउँछु है। व्यवस्थाले भन्छ यो नगर, त्यो नगर, यो नगर, यो गर, त्यो यो नगर, त्यो गर, त्यो नगर, यो गर, राम्रो गरे राम्रो पाउँछस्, नराम्रो गरे नराम्रो पाउँछस्, होइन? यही व्यवस्थाले भन्छ। अब मान्छेको शरीर कस्तो छ भन्दाखेरि नेगेटिभ कुरामा बढी ढल्किएको छ मान्छेको शरीर र स्वभाव चाहिँ। अनि जब उदाहरणको लागि म तपाईँलाई एउटा उदाहरण दिन्छु, माने एउटा मान्छे बाटोमा ऊ आफ्नै सुरमा हिँडिरहेको छ र केही पर पुगेपछि उसले एउटा राम्रो घर देख्यो, राम्रो घर देख्यो, दुई तिन चार तल्ले घर देख्यो र उसले भन्छ आहा कति राम्रो घर हो। त्यहाँ केही पनि लेखेको छैन, त्यो घरमा केही पनि लेखेको छैन। र उसले हेर्छ त्यो घरलाई अनि भन्छ आहा कति राम्रो घर हो यो, वाह भन्छ। अनि फेरि त्यो मान्छे अलिकति पर पुग्दाखेरि सेम त्यस्तै राम्रो घर देख्छ, तर त्यस घरमा चाहिँ यस्तो लेखेको छ कि यस घरको सिसामा ढुङ्गा नहान। जब त्यो व्यक्तिले त्यो पढ्छ कि यस घरको झ्यालमा ढुङ्गा नहान भनेर जब त्यो लेखेको त्यो व्यक्तिले पढ्छ, अनि अब उसको भित्र भएको जुन त्यो पाप छ अब उथल पुथल हुन थाल्छ। अनि उसले अन्तमा के गर्छ त? त्यस झ्यालमा ढुङ्गाले हान्छ नै। किन त? त्यसभित्र पाप छ। व्यवस्था यस्तै हो। हजुर, म तपाईँलाई अझै अर्को उदाहरण पनि दिन्छु। तपाईँ समुद्रमा घुम्न जानुहोस्, जहाँनिर यस्तो बोर्ड लगाइएको छ कि यहाँ माछा नमार है भनेर एउटा बोर्ड गाडिएको छ भने, अनि अन्य ठाउँहरूमा चाहिँ केही पनि लेखेको छैन भने तपाईँले बढी कुन ठाउँमा मान्छेहरूलाई माछा मारिरहेको देख्नुहुन्छ? जुन ठाउँमा माछा नमार है भन्ने ठाउँमा तपाईँले माछा मारिरहेको देख्नुहुन्छ। त यसले के गर्छ त? व्यवस्थाले मान्छेभित्र भएको पापलाई उजागर गर्छ, त्यसलाई एनर्जी दिन्छ, त्यसलाई त्यो सुतिरहेको छ भने त्यसलाई जगाउँछ त्यसलाई। अनि अनन्त उसले त्यस ठाउँमा माछै मारिरहेको हुन्छ। तर मान्छे, तपाईँ विचार गर्नुहोस् त, मान्छेहरूले किन अन्य ठाउँमा माछा मारिरहेको देखिन्न, तर जुन ठाउँमा माछा नमार भनेर लेखिएको छ, त्यो साइन बोर्ड लगाइएको छ, त्यहीँनिर किन माछा मारिरहेको हुन्छ? किनकि मान्छेमा समस्या छ। त्यो साइन बोर्डमा प्रब्लम छैन प्रिय, साइन बोर्ड ठिक छ, तर समस्या मान्छेमा छ। यो कुरालाई बुझ्न आवश्यक छ। व्यवस्थाले के काम गर्छ र अनुग्रहले के काम गर्छ भन्ने कुरा जबसम्म तपाईँले बुझ्नु हुँदैन तबसम्म तपाईँले व्यवस्थाको काम र अनुग्रह तपाईँले बुझ्नुहुन्न। दोस्रो नम्बरमा अनुग्रहले पापलाई हाम्रो जीवनमा शासन गर्न दिँदैन। अनुग्रहले पापलाई हाम्रो जीवनमा शासन गर्न दिँदैन। फेरि भन्छु म तपाईँलाई, अनुग्रहले पापलाई हाम्रो जीवनमा शासन अथवा प्रभुत्व गर्न दिँदैन। रोमी 6:14 भन्छ, किनकि पापले तिमीहरू माथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। बाइबल क्लियर छ, परमेश्वरको वचन क्लियर छ कि जब हामी अनुग्रहको अधीनमा हुन्छौँ त्यति बेला मात्रै पापले हाम्रो जीवनमा राज्य गर्न सक्दैन। तर व्यवस्थाको अधीनमा हुँदाखेरि चाहिँ पापले हाम्रो जीवनमा राज गर्छ र हामीलाई मारिदिन्छ, हामीलाई नाश गरिदिन्छ। यसकारण प्रिय हो, पापको लाइसेन्स अनुग्रह होइन, व्यवस्था हो। अनि फेरि हामी अनुग्रहमा बस्दा पापले शासन गर्न सक्दैन। अनुग्रह भनेको पाप गर्ने लाइसेन्स होइन, बरु पापमाथि विजय दिने शक्ति हो। आमेन।
आमेन।
होइन त? अनुग्रह चाहिँ के त? पाप गर्ने लाइसेन्स होइन, तर पापमाथि विजय दिने शक्ति हो। यो दोस्रो बुँदा थियो। अब तेस्रो बुँदा हामी हेर्नेछौँ। मानिसलाई परिवर्तन गर्ने शक्ति केवल अनुग्रहमा छ, व्यवस्थामा छैन। व्यवस्थाले त पाप गर्नलाई उसले झन् उस्काउँछ र त्यो पापलाई झन् शक्ति दिन्छ र मान्छेलाई अन्तमा त्यसको परिणाम मान्छेलाई मारिदिन्छ त्यसले। तपाईँले दोस्रो कोरिन्थीमा हेर्नुभयो भने व्यवस्थाले मार्छ भनेर परमेश्वर भन्नुहुन्छ। अब तेस्रो बुँदा के त? मानिसलाई परिवर्तन गर्ने शक्ति केवल अनुग्रहमा छ। तीतस 2:11 र 12 हामी हेर्नेछौँ। त्यसमा यस्तो लेखिएको छ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ। आमेन, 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 आमेन। तपाईँहरू भन्नुहुन्छ अनुग्रहले के गर्छ? पापको लाइसेन्स दिन्छ। तर परमेश्वर भन्नुहुन्छ त्यस्तो होइन। परमेश्वर भन्नुहुन्छ अनुग्रहले कि त भक्तिहीनता भनेको पाप, सांसारिक तृष्णा भनेको संसारको कुराहरूलाई त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। अनि यहाँनिर 11ले के भन्छ? किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको हो। को प्रकट भएको हो? अनुग्रह। अनि हाम्रो माझमा मुक्तिको निम्ति परमेश्वरको अनुग्रह को प्रकट हुनुभयो हाम्रो माझमा? प्रभु येशू। येशू नै अनुग्रह हुनुहुन्छ।
अनि तपाईँ भन्नुहुन्छ कि अनुग्रहले पाप गर्ने लाइसेन्स दिनुहुन्छ भन्नुहुन्छ भने तपाईँले भन्दै हुनुहुन्छ प्रभु येशूले पाप गर्ने लाइसेन्स दिनुहुन्छ, किनकि अनुग्रह र प्रभु येशू एउटै हुन्। अनुग्रह र प्रभु येशू एउटै हुन्, अलग गर्न सकिँदैन। अनुग्रह र प्रभु येशू एउटै हुन्, यानि कि प्रभु येशू नै अनुग्रह हुनुहुन्छ। यदि तपाईँ भन्नुहुन्छ अनुग्रहले पाप गर्ने लाइसेन्स दिन्छ भनेर, तपाईँ भन्दै हुनुहुन्छ प्रभु येशूले पाप गर्न लाइसेन्स दिनुहुन्छ भनेर।
हुन्छ,
धेरै होसियार हुनु तपाईँहरू। अनि अनुग्रहले नै मानिसलाई के त पाप छोड्न र पवित्र जीवन बाँच्न सिकाउँछ। 12ले तीतस 2:12 यही भन्छ, तालिम दिन्छ भनेको सिकाउँछ भनेको ट्रेनिङ दिनुहुन्छ। निष्कर्ष के त? व्यवस्था पापलाई अझ बलियो बनाउने पापको लाइसेन्स हो। अनुग्रह के त पापबाट स्वतन्त्र गर्ने पवित्र जीवन दिने शक्ति हो। त्यसैले अनुग्रहले पापको लाइसेन्स दिँदैन, व्यवस्थाले दिन्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई यो वचनहरू थाहा छैन भने प्राय नेपाली मण्डलीहरूमा यी वचनहरू प्रचार गरिँदैन। तर प्राय मण्डलीमा के वचन प्रचार गरिन्छ भने रोमी 3:23, जसले भन्छ सबै मानिसले पाप गरेका छन् र परमेश्वरको सामु
परमेश्वर महिमा।
परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। तर तपाईँले कहिले सुन्नुभएको छ रोमी 3:24, जसमा लेखिएको छ कि परमेश्वरको प्राय मण्डलीमा चाहिँ पास्टर बुवाहरू, डिकन दाजुहरू अनि जो पनि अगुवाहरू हुनुहुन्छ उहाँहरूले विश्वासीहरूलाई आफ्नो नियन्त्रणमा राख्न र यिनीहरूले पाप नगरोस् भनेर डर देखाउनको लागि चाहिँ प्राय रोमी 3:23 उहाँहरूले बढी फोकस गर्नुहुन्छ, जसमा लेखेको छ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। तर तपाईँले निरन्तर 24लाई हेर्नुभयो भने त्यस 24ले तपाईँ को हो भन्ने कुरा तपाईँलाई देखाउँदछ है, तपाईँको वास्तविक पहिचान। 24मा यस्तो लेखेको छ, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। अब मलाई भन्नुहोस्, तिनीहरू को त? तिनीहरू भनेको तपाईँ र म, जसले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा मानेको छ, विश्वास गरेको छ र उहाँलाई मृत्युबाट परमेश्वर पिताले, उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ र मृत्युबाट तेस्रो दिनमा बौराई उठाउनु भएको हो भन्ने कुरालाई विश्वास गर्छ र मण्डलीमा आउँछ। प्रत्येक आइतबार या त शनिबार, नेपालमा आउने शनिबार जान्छन्, विदेशमा आउने आइतबार जान्छन्, आराधना गर्छन्। सक्नेले दिनमा 10 चोटि बाइबल पढ्छन्, नसक्नेले एकचोटि पढ्छन्, त्यो पनि पढ्न नसक्नेले युट्युब हेरेर सुन्छन्, नसक्नेले युट्युब पनि हेर्छन्, अन्य प्रचारकहरूको वचन पनि सुन्छन्। यसको अर्थ के त? उसले येशूलाई विश्वास गरिरहेको छ। यदि उसले विश्वास नगरेको भए उसले यी कुराहरूमा इन्ट्रेस्ट राख्थेन, मण्डली पनि आउँथेन, बाइबल पनि छुन्थेन, उसँग बाइबल पनि हुन्थेन। त्यसरी नै अनि अर्को पनि अझ एउटा छ जुन चाहिँ रोमी 6:23, बढी विश्वासीहरूलाई डर देखाउनको लागि प्रयोग गरिने बाइबलको वचन छ रोमी 6:23, किनकि पापको ज्याला मृत्यु हो। यति मात्रै भनेर उनीहरू चुप लागेर बस्छन्। अनि जब यति मात्र सुन्नुहुन्छ तपाईँलाई डर लाग्छ, साँच्चै पापको ज्याला मृत्यु हो, यदि मैले पाप गरेँ भने म त मर्नुपर्छ भन्ने कुरा तपाईँले त्यति मात्रै बुझ्नुहुन्छ। तर त्यसलाई निरन्तर पढ्नुभयो भने त्यहाँ के लेखेको छ? तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। यो चाहिँ प्रायः कसैले पनि भन्दैन। किन? किनभने यदि यो भन्यो भने चाहिँ विश्वासीहरू जताभावी पाप गर्न थाल्छन् भनेर भन्दैन। तर म ती व्यक्तिहरूलाई प्रश्न गर्न चाहन्छु, परमेश्वरले नै जब भन्नुभएको वचनले अनन्त जीवन छ र उनीहरू सित्तैमा धर्मी भएका छन् भनेर परमेश्वरको वचनले भन्नुहुन्छ भने तपाईँहरूलाई के आपत्ति छ? तपाईँहरूको वचनले उनीहरूले जीवन पाउने होइन, तर परमेश्वरको वचनले उनीहरूले जीवन पाउने हो। सो प्रिय दाजुभाइ दिदीबहिनीहरू जो पनि ख्रीष्टमा हुनुहुन्छ र यी रोमी 3:23 र रोमी 3:23, रोमी 6:23 जुन आधा वचन सुनाइन्छ, किनकि पापको ज्याला मृत्यु हो भने यति मात्रै सुनाइन्छ भने, यदि तपाईँले यति मात्रै सुनिरहनु भएको छ भने म तपाईँहरूलाई अनुरोध गर्छु, रोमी 3:24 पनि पढ्नु र रोमी 3 कम्प्लिट पढ्नु, अनि बल्ल तपाईँले बुझ्नुहुन्छ कि तपाईँ सुरक्षित हुनुहुन्छ।
किन? किनकि तपाईँ येशू ख्रीष्टमा हुनुहुन्छ। अनि येशू ख्रीष्टमा हुनेलाई रोमी 8:1मा यस्तो लेखेको छ कि यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। ख्रीष्ट येशूमा भएकाहरू भनेको त राम्रो व्यक्तिहरू हो? नो, सबै पापी व्यक्तिहरू थिए, ख्रीष्ट येशूलाई विश्वास गरे र उनीहरू ख्रीष्ट येशूमा भए। आज ती व्यक्तिहरूलाई चाहिँ कुनै दण्डको आज्ञा छैन। अझै एउटा अर्को ट्रान्सलेसनमा के लेखेको रहेछ भने, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन जो आत्माद्वारा चल्छ। अब यो आत्माद्वारा चल्ने भनेको के त? तपाईँ आफ्नो शरीरमा भर पर्नु हो त? तपाईँको शरीरले पाप गरे या नगरे या असल काम गरे या नगरे तपाईँलाई दण्ड हुने नहुने हो र? नो। आत्मामा चल्नु भनेको चाहिँ सम्पूर्ण रूपले ख्रीष्टमाथि डिपेन्डेन्ट हुनु भनेको, डिपेन्ड हुनु, तपाईँ जिरो हुनु र ख्रीष्टलाई 100% तपाईँ नै मेरो मुक्तिदाता हो भनेर जिउनुलाई आत्मामा चल्नु भनिएको हो। तपाईँले पाप छोड्नु, यो गर्नु, त्यो नगर्नु, त्यो नगर्नु भनेको होइन। आत्मामा चल्नु भनेको आत्मामा पापको कुरा छैन, आत्मामा धार्मिकताको कुरा छ। आत्माले सिर्फ धार्मिकताको मात्रै कुरा गर्नुहुन्छ, त्यो पनि ख्रीष्टको धार्मिकताको। तपाईँ व्यक्तिको धार्मिकताको कुरा आत्माले गर्नुहुन्न। प्रभु येशूले भन्नुभयो पवित्र आत्मा आउनुहुनेछ र मेरो महिमा गर्नुहुनेछ, यानि कि ख्रीष्टले गर्नुभएको कामलाई उहाँले हाम्रो जीवनमा देखाउनुहुनेछ। आत्मामा चल्नु भनेको आफ्नो शरीरमा भर पर्नु, पाप त्याग्नु, नराम्रो कुरा नगर्नु भनेको होइन। तर आत्मामा चल्नु भनेको तपाईँको सम्पूर्ण उद्धारको आधार चाहिँ 100मा 100 येशू ख्रीष्ट नै हो भनेर तपाईँले विश्वास गर्नु। जब तपाईँले यो विश्वास गर्नुहुन्छ अनि बल्ल तपाईँले पापमाथि विजय पाउनुहुन्छ। तपाईँले आफ्नै प्रयास गरेर तपाईँले कहिले पनि सक्नुहुन्न पापमाथि विजय गर्नलाई, विजय पाउन कहिले पनि सक्नुहुन्न। धन्यवाद छ परमेश्वर पितालाई धन्यवाद छ। यो रातिकालीन समयमा मैले बुझ्नेलाई यो एकदमै इम्पोर्टेन्ट छ र यसले जीवन पनि दिन्छ। जसले बुझ्न चाहनुहुन्न उहाँलाई बुझ्ने कोसिस गर्नुहोस् भन्ने मेरो यो अनुरोध छ। धन्यवाद छ। अनि जय मसीह, गड ब्लेस you all. अनि प्रभु येशूको जय होस्, तपाईँ र मेरो भलो होस्। आमेन।